नमस्कार सम्पूर्णमा, म इटहरी सुनसरीबाट आज मैले विष्णुहरि पौडेलज्यूले रचना गर्नुभएको कविताको वाचन लिएर उपस्थिति भएकी छु। कविता शार्दूल विक्रीडित छन्दमा रचना भएको छ। कविताको शीर्षक रहेको छ संघर्ष हो जीवन। कविता र वाचन कस्तो लाग्छ अवश्य पनि सुनेर प्रतिक्रिया दिनुहुनेछ भन्दै आशाका साथ आज म कविता यसरी सुरु गर्न गइरहेकी छु। कविता यसरी सुरु हुन्छ। छाग छङ छङ गर्छ घर्षण सही, पस्किन्छ मिठो धुन, धेरै पापड बेल्नु पर्छ जिउँदा व्यक्तित्व चम्काउन। धेरै पापड बेल्नु पर्छ जिउँदा व्यक्तित्व चम्काउन। गाथा छन् सुख दुःखका बहबेथा प्रत्येक मान्छेसित, खोटी कर्म पर्यो भनेर कहिल्यै कोही नहौ चिन्तित। खोटी कर्म पर्यो भनेर कहिल्यै कोही नहौ चिन्तित। ठुलो मानिस कभै हुँदैन सपना पाली परेली तल, काँडा छन् पथमा कहाँ छ र मिही कार्पेट या मलमला। काँडा छन् पथमा कहाँ छ र मिही कार्पेट या मलमला। जे पेसा गर्छन् त्यही असजिला गौडा गुफा जोखिमा, बाँचुन्जेल हुँदैन फुर्सद मरे विश्रान्ति हो अन्तिमा। बाँचुन्जेल हुँदैन फुर्सद मरे विश्रान्ति हो अन्तिमा। गर्दा कोसिस टेक्दछन् कति चुली हुन्नन् सबै तेन्जिङ, कुस्ती जित्दछ एक सहरुवा रोएर छोड्छन् रिङ। कुस्ती जित्दछ एक सहरुवा रोएर छोड्छन् रिङ। जित्नेको पनि कीर्तिमान अरूले थाल्छन् चुनौती दिन, सत्तामा टिकिराख्न साख गतिलो चाहिन्न हाबी हुन। सत्तामा टिकिराख्न साख गतिलो चाहिन्न हाबी हुन। बच्चा हुन्छ अबोध बाल वयमा खेलेर बित्छन् दिन, बुढो बिर्सन थाल्छ थाक्छ उसले भन्ला बुढी चिन्दिन। बुढो बिर्सन थाल्छ थाक्छ उसले भन्ला बुढी चिन्दिन। तन्नेरी बया बेस उद्यम गरी गन्तव्य भेट्ने क्षण, ठुलाका इतिहास जीवन कथा दृष्टान्त छन् पावन। ठुलाका इतिहास जीवन कथा दृष्टान्त छन् पावन। राम्रा राजकुमार राम वनमा झेलेर निर्वासन, वैदेही सीताको बिछोड कसले सक्ला कथा बिर्सन। वैदेही सीताको बिछोड कसले सक्ला कथा बिर्सन। पाए राज्य अनेक कष्ट तिनले खेपेर रातो दिन, मर्यादा पुरुषोत्तमा वादी पदवी भेटे सही दुर्दिन। मर्यादा पुरुषोत्तमा वादी पदवी भेटे सही दुर्दिन। छोटो आयु छ दुःख कष्ट नसही पाइन्न न्यानो सुख, रोज काम र दाम नाम महँगा छन् चाहना सम्मुख। रोज काम र दाम नाम महँगा छन् चाहना सम्मुख। बाँचौँ बाँच्न सघाउँदै प्रिय बनी सन्देश राम्रो दिन। काँडाका बीच फुल्छ फुल हँसिलो, संघर्ष हो जीवन। काँडाका बीच फुल्छ फुल हँसिलो, संघर्ष हो जीवन। काँडाका बीच फुल्छ फुल हँसिलो, संघर्ष हो जीवन। धन्यवाद।